गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित रूपमा सञ्चालनमा नआएको भन्दै व्यवसायीहरू आन्दोलित भएका छन्। विमानस्थल निर्माण सम्पन्न भएको 1 वर्ष पुग्नै लाग्दा पनि विमानस्थल नियमित रूपमा सञ्चालनमा नआएपछि स्थानीय व्यवसायीहरू आन्दोलित भएका हुन्। चेम्बर अफ कमर्सको अगुवाईमा भैरवाका 2 दर्जन बढी सङ्घ संस्थाहरूले दिउँसो करिब 2 घण्टा अन्तर्राष्ट्रिय विमानस्थल अगाडि प्रदर्शन गरेका छन्। मुलुकको 40 अर्ब लगानी भई सञ्चालनमा आएको विमानस्थल पूर्ण रूपमा सञ्चालनका लागि सरकारले चासो नदिएको व्यवसायीहरूको आरोप छ। विमानस्थललाई केन्द्रित गरी अर्बौं रुपियाँ लगानी गरेका पर्यटन व्यवसायीहरूको लगानी डुब्ने खतरा बढ्दै गइरहेको छ। रूपन्देहीसहित लुम्बिनी प्रदेशमा मात्र नभई समग्र देशको विकासका लागि पनि विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याउनु पर्ने चेम्बर अफ कमर्स रूपन्देहीका अध्यक्ष अनिल कुमार गेवाली बताउनुहुन्छ।
आन्तरिक यो हाम्रो दबाब स्वरूप हो, तर हाम्रो माग के हो भन्दा जुन उद्देश्यले यो एउटा जजिरा एयरलाइन सञ्चालन गर्नको मात्रै यदि यो एयरपोर्ट सञ्चालन भएको हो भने तर हामीलाई एउटा जजिरा एयरपोर्ट पनि चाहिँदैन, अन्तर्राष्ट्रिय एयरपोर्ट पनि चाहिँदैन। यो त्यस कारणले हामीले दबाब स्वरूप यदि भएन, हाम्रा माग सुनवाई भएनन्, यो अन्तर्राष्ट्रिय एयरपोर्ट सञ्चालन भएन भने हामी बाध्य भएर यो डोमेस्टिक एयरपोर्ट पनि बन्द गर्न बाध्य हुनेछौँ। र यदि यहाँको परिपाटी के छ भन्दा जुन क्षेत्रमा पनि विरोध गर्न पर्ने, तपाईँको अहिले मिटर ब्याजी पीडित पनि विरोधै गर्न पर्ने, जेको लागि पनि विरोधै गर्न पर्ने, हामी यो शान्तिपूर्ण रूपमा विरोध गरेका हौँ। यसको सुनवाई हुनेछ र अवश्य पनि हाम्रो मागहरू सुनवाई भएर सञ्चालन हुनेछ भन्ने कुरा हाम्रो माग हो।
सम्पन्न भई यसै वर्षको जेठ 2 गतेदेखि सञ्चालनमा आएको अन्तर्राष्ट्रिय विमानस्थलबाट अहिले जजिरा एयरले मात्र न्यारो बढी विमान सातामा 3 दिन उडान भर्दै आएको छ। नेपालकै हिमालयन एयरलाइन्सले केही दिन क्वालालम्पुर भैरहवा चार्टर उडान गरे पनि अहिले पूर्ण रूपमा रोकेको छ। विमानस्थल सञ्चालनसँग जोडिएको सुविधाहरू यहाँ नहुँदा पनि हवाई कम्पनीहरूले उडानमा चासो दिएका छैनन्। भैरहवामा श्रम कार्यालय खुले पनि यसमा सहयोग गर्ने मेनपावर, भिसा सेन्टर, स्वास्थ्य परीक्षण लगायतका सुविधा नहुँदा यात्रु काठमाडौँबाट नै उडान भर्न रुचाउने गरेका छन्।
नेपाल सरकार र सम्बन्धित मन्त्रालयहरूले कामै गर्न नसकेको चाहिँ भन्न म चाहिँ दोष दिन चाहन्छु र यथाशक्य नेपाल सरकारले म फेरि पुनः आग्रह गर्न चाहन्छु, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जुन हिसाबले बनेको छ, जुन हिसाबले चाहिँ हामी चाहिँ हर्षित भएका थियौँ भन्दाखेरि यसलाई चाहिँ यथाशक्य चाहिँ चाँडो चाहिँ सञ्चालन गर्न हार्दिक हार्दिक आग्रह गर्दछु।
आर्थिक उन्नतिमा धेरै घाटा लाग्छ, त्यसकारणले छिटोभन्दा छिटो म सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु कि सरकारले छिटोभन्दा छिटो इन्टरनेसनल एयरपोर्ट गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टलाई इन्टरनेसनल मात्रै होइन, डोमेस्टिकमा पनि उडाओस् यसले, र इन्टरनेसनल त छिटोभन्दा छिटो यसलाई कार्यान्वयन गर्नुपर्छ, न त यहाँको जनताले धेरै ठुलो आन्दोलनको तयारी गरिरहेछ।
यता गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक हंसराज पाण्डेले नेपालबाट अन्तर्राष्ट्रिय उडान गर्ने नेपाली विमान कम्पनीहरूलाई भैरहवा ल्याउने प्रयास भइरहेको बताउनुहुन्छ। नेपाल वायु सेवा निगमले काम पनि अगाडि बढाइसकेको र करिब 70% काम सकिएको उहाँको दावी छ।
त्यसैले त्यो डेरा राख्ने अथवा घर बनाउने सिलसिलामा उनीहरू पूर्व तयारी गृह कार्यमा छन्। अब रातारात त बन्दैन, त्यसैले उनीहरूको गृह कार्य सायद चाहिँ छिट्टै हामीले सुने जस्तै छिट्टै उनीहरूको चाहिँ यहाँबाट सुरु हुन्छ। नेपाल वायुसेवा निगमले त लगभग उनीहरूको गृह कार्य हामीले अनौपचारिक रूपमा थाहा भएको चाहिँ 70% चाहिँ उहाँहरूको गृह कार्य पुरा भइसकेको छ। त्यसै गरी हिमालयन एयरलाइन्सले त हिजो अस्ति चलाएकै पनि हो। अब व्यवसायको विषय भएको हुनाले उहाँहरूले कस्ट बेनिफिट उहाँहरूले हेरिरहनु भएको छ, सेक्टर बेनिफिट कुन सेक्टरमा बढी यात्रु आवत जावत हुन्छ हेरिरहनु भएको छ। उहाँहरू पनि यहाँ घर बनाएर यहाँ आउने सिलसिलामा उहाँहरू पनि हुनुहुन्छ।
करिब 800 बिघामा फैलिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 3 किलोमिटरको रनवे रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सरहको उडान र अवतरण हुन सक्ने 4वटा न्यारोबडी र 1वटा वाइड बडी गरी 5वटासम्म अन्तर्राष्ट्रिय जहाज पार्किङको सुविधा पनि छ। हाल अन्तर्राष्ट्रिय वायु सेवालाई आकर्षित गर्न गौतम बुद्ध विमानस्थलले अवतरण शुल्क, विसान शुल्क, सञ्चार तथा उड्डयन सेवा शुल्क र सुरक्षा जाँच शुल्कमा पहिलो वर्ष 100% छुट दिएको छ। यसैगरी नेपाल वायु सेवा निगमले लिने ग्राउन्ड ह्यान्डलिङ सेवा शुल्कमा कार्तिक 15 गतेदेखि लागू हुने गरी 50% छुट सुविधा पनि दिइरहेको छ। राज्य खबरका लागि भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।